हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ हाम्रो गोपाल राई युट्युब च्यानलमा।
मर्निङ, नमस्ते।
अनि म चाहिँ टिका। ल आज चाहिँ हामी बिहान बिहानै फेरि
मर्निङ वाक।
मर्निङ वाक जाँदैछौँ, नानीलाई स्कुलमा पुऱ्याएर। आज बुढोको छुट्टी, अनि हामी धेरै दिनपछि है मर्निङ वाक। म एक्लै कहिलेकाहीँ जान्छु है, कहिले अल्छी लाग्छ एक्लै हिँड्नु चाहिँ।
आज चाहिँ हामी पुरा
अनि आज चाहिँ दुईजना भएर हामी अर्कै साइडतिर जाँदैछौँ। खोलाको साइड नगएको, बिच साइड नगएको, आज चाहिँ हामी अर्कै जङ्गल जङ्गल छ, जङ्गल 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 जाँदैछौँ।
आज जङ्गल यस्तो गरेर घुमाएर देखाउँछ पुरा हामी। ए यता यता हामी जाँदैछौँ यो जङ्गलतिर है।
अलिक ओह्रालो ओह्रालो छ, भरे फर्किँदा चाहिँ उकालो हुन्छ फेरि घाममा।
अलिअलि होइन, पुरा ओह्रालो छ।
पुरा ओह्रालो छ, भरे त घाममा त साह्रो गाह्रो हुन्छ हौ। अलिक छिट्टै त्यही भएर आएको, घाम चर्किसक्यो।
जङ्गलको भ्रमणमा आज हामी निस्कियो,
जङ्गल सफारी आज चाहिँ
जङ्गल सफारीतिर लाग्यो हामी। अब हामी कहाँ जान्छौँ त? यहाँ कति ठुलो जङ्गल छ होइन। यो जङ्गलमा मान्छेहरू प्रायः मर्निङ वाक गर्न आउँछ। यहाँ हाम्रो चाहिँ दुईतिर पर्छ, कहिले खोलातिर गए पनि हुन्छ, यहाँ जङ्गलतिर रमाइलो छ, रमाइलो छ, नजिकै छ।
नजिक नजिकै छ, खासै टाढो छैन।
अब यही जङ्गल स्टार्ट हुन थाले। यत्रो यत्रो रुखहरू छ,
जङ्गल
यस्तो गरेर
हल्लिन्छ।
यत्रो जङ्गलहरू, यो जङ्गलै जङ्गल हामी अब लाग्छौँ। म चाहिँ एक्सर्साइज गर्छु।
यता चाहिँ बेलुका बेलुका आउनु रमाइलो हुन्छ यता चाहिँ। ल हामी चाहिँ फेरि
ल अब यही अब चाहिँ जङ्गलभित्र,
बाटै बाटो अलिक सिधा बाटो आयो होइन। अघि चाहिँ अलिक ओह्रालो ओह्रालो थियो, अब भरे फर्किँदा उकालो हुन्छ।
अब जङ्गलै जङ्गल गएर चाहिँ हामी
अब चाहिँ सिधा सिधा बाटो आयो।
यो जङ्गलभित्र के छ बुढी? जङ्गलभित्र
जङ्गलभित्र थुप्रै छ नि मान्छेहरू, बेलुका कति आउँछ होइन यहाँ।
होइन, यहाँ के क्लब पनि छ एउटा, त्यो पानीमा
पानीमा हिँड्ने ऊ पाराडिस पाराडिस हो।
पाराडिस, पाराडिस
पानीमा त्यो एउटा ताल छ, त्यो
त्यो
तालमा चाहिँ मान्छेहरू खेल्छ क्या। त्यो के भन्छ, अब समरमा खेल्छ है धेरै,
अब स्टार्ट भयो होला आज हुनसक्छ, किनभनेदेखि हाम्रो रेस्टुरेन्ट ओपन भइसक्यो, यो पनि भयो, समरमा हुन्छ नि त।
भइसक्यो होला। समरमा चाहिँ पुरा त्यहाँ खेल्छ मान्छेहरू।
यहाँ कति फ्रेस तितो छ होइन, जङ्गलै जङ्गल हिँड्दाखेरि यहाँ धेरै उ छ। तर हाम्रो खोलातिर जाँदाखेरि पनि पार्कको जङ्गलै जङ्गल हुन्छ क्या अरे, तर यहाँको चाहिँ अलिक नेचुरल जङ्गलहरू हो।
यता चाहिँ
यसमा चाहिँ पुरा नेचुरल जङ्गलहरू छ होइन। के रमाइलो छ। यो टुप्पा कस्तो मजाले देखिएको हेर त बुढी, यो जङ्गल, यो पहाडको टुप्पा देखिएछ होइन।
हामी जाने चाहिँ ऊ पर कुन पहाडको टुप्पो,
ल अब हामी यताबाट यसरी जान्छौँ
अँध्यारो अँध्यारो आयो है जङ्गलमा, क्या शीतल हो।
जङ्गलमा हो। कस्तो फ्रेस तितो छ यहाँ हेर।
उ यहाँदेखि
यहाँ अब नयाँ बस्तीहरू कति बनाउँदैछ।
यो नयाँ घर बनेको है, पहिला थिएन।
यहाँ पहिले सबै जङ्गलै जङ्गल थियो, नयाँ बस्तीहरू बनाएको छ है। आज अब हामी यो जङ्गलै जङ्गल,
त्यो जङ्गलदेखि पारी त फेरि कति गाउँ छ नि है,
यो यहाँदेखि उतापट्टि गाउँ छ, राम्रो छ।
गाउँ छ
त्यहाँ ऊहरू पाल्छ, कुखुराहरू, हाँसहरू के के छ नि त्यहाँ होइन।
पुरा,
अनि सानो सानो खेतीहरू गर्छ, रमाइलो।
पुरा गाउँ नै छ क्या।
आजको मर्निङ वाक हाम्रो जङ्गलमा पुरा हुनेछ होइन।
ऊ त्यो जङ्गलमा त ऊ रहेछ हौ, साग रहेछ बुढो, टिप्छु ल।
के साग छ हो? मेरो बुढीले अब यहाँ साग टिप्ने बेथु बेथु रहेछ, थुप्रो बेथुहरू रहेछ।
बेथु
ल हेर्नु त यहाँ, ए ल जाऊ बुढी।
बेथु साग
है मेरो बुढीले यहाँ बेथु साग टिप्ने अरे।
म एकछिन टिपेर आउँछु ल।
हामी कहिलेकाहीँ जङ्गलतिर जाँदाखेरि मेरो बुढीले यस्तै झारपातहरू टिप्छन् क्या।
होइन, अहिले राम्रो पलाएछ क्या।
अनि यहाँ बेथु बेथु भन्छ के भन्छ कहिले टिप्छ। अनि यहाँ मान्छेहरू थुप्रो हिँड्छ क्या। अनि यो किन टिपेको भन्छ। अनि म चाहिँ यो मेरो घरमा कोनेको छ, कोनेकोलाई भन्छु होइन। कोनेको भनेको चाहिँ यहाँ खरायो क्या, खरायोलाई भने ए यो होइन यस्तो खान्छ भनेर यो टिप भनेर देखाउँछ है। यहाँ बुढियाहरू, यहाँ प्रायः बुढाबुढीहरू थुप्रो हिँड्छ, जङ्गलै जङ्गल। ल हेर्नु त यो जङ्गल चाहिँ प्रायः यहाँनिर एउटा सानो क्लब छ, स्विमिङहरू गर्ने, त्यो स्किटिङहरू के के गर्छ कोनि त्यो पानीमा। अनि रेस्टुरेन्ट पनि छ। त्यहाँदेखि यतापट्टि जङ्गलै जङ्गल छ। जङ्गलदेखि पारिपट्टि सानो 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 गाउँ छ। त्यो गाउँमा चाहिँ धेरै गाउँकै तरिका कुखुराहरू के के पालेको हुन्छ है। आज त्यहाँसम्म पुग्यो भने म यो भिडियोमा कैद गर्नेछु त्यहाँको दृश्यहरू। खै मेरो बुढी कता गएको नि, यहाँ बेथु टिप्छु भन्दै थियो, तर यो बेथु पनि मिठो हुँदो रहेछ है। यो बेथुलाई चाहिँ मजाले उसिनेर पकाउँदो रहेछ मेरो बुढीले, जे होस् मिठो हुन्छ। यी यहाँ त थुप्रो छ नि त, बेथु बेथु रहेछ यहाँ, बेथुको जङ्गल हो यो। ल मेरो बुढीले बेथु टिप्न थाल्यो है यहाँ,
हेर्नु त बेथु अर्ग्यानिक पुरा
अर्ग्यानिक।
अर्ग्यानिक बेथु। यो अस्ति पानी परेपछि पलाएछ कि
हेर्नु त यहाँ कति रहेछ बेथु,
बेथु। अनि खेसरी छ,
बेथु यहाँ बेथु टिप्न थाल्यो
कस्तो कलिलो कलिलो छ।
यहाँ
नेपालमा त सानो सानो हुन्थ्यो, यहाँनिर हेर्नु त होइन कलिलो कलिलो छ क्या।
हो। यहाँ छिपिएर होला नि हो। यो यहाँ थुप्रो छ यहाँ फ्लोरहरू। ल यो झारहरू कस्तो मजाले फुलेछ ल हेर त है। यहाँ यो सब बेथु हो।
यता कति रहेछ हेर्नु बेथु।
यो कस्तो कस्तो मौलाएर आएको छ भनेदेखि यो
कल कलाउने क्या, मल लगाएको जस्तै क्या।
ल हेर्नु त, यो अर्ग्यानिक
तर यो सब अर्ग्यानिक हो।
अर्ग्यानिक हो होइन। अब यो बुढियाले चाहिँ कहिलेकाहीँ आउँदाखेरि यसरी टिप्छ, टिपेपछि चाहिँ यसलाई धोएर मजाले उसिनेर फेरि पकाउँछ होइन बुढी तिमीले?
उसिनेर एकचोटि बोइल गरेर
उसिनेर बोइल गरेर चाहिँ मजाले पकाउँछ क्या।
हेर्नु न कति छ।
बोइल गरेपछि के हुन्छ त, किरासिराहरू पनि सबै मर्छ। अनिखेर मजाले धोएर पकाएपछि मिठो हुन्छ यो बेथु है।
यहाँ त किरा हुँदैन त, किरै हुँदैन।
अस्ति नै पनि तिमीले टिप्दै थियौ नि होइन बुढी? अनि त्यो बुढाबुढीहरूले आएर यो किन भन्दै थियो, मैले यो मेरो घरमा कोनेकोलाई भनेको थिएँ।
किन टिपेको?
यो टिप, यो होइन यो भन्दै गयो। मैले दुई तिनवटा टिपेँ जस्तो गरेँ। कति रमाइलो छ हेर्नु त यहाँ, यस्तो छ है।
यतिले नै भारी पुग्यो।
यहाँ यो पटेर छ है यहाँ। ल हेर्नु त यहाँ कस्तो मौलाएर आएको छ यहाँ बेथु बेथु। अनिखेर यो अर्को के भन्छ, यो ऊ पनि रहेछ यहाँ। यो खेसरी हेर्नु त, यो खेसरीहरू कति राम्रो छ यहाँ। खेसरीको पनि मुन्टा खान्छ नि होइन?
मुन्टा हुन्छ त।
ल हेर्नुहोस्, खेसरीको मुन्टा पनि यति राम्रो छ यहाँ है। यसरी झ्याप्प खेसरीहरू यहाँ खेसरी फुल्न थालेछ टन्न। ए बेथुको त यहाँ त झाड छ झाड। ल बेथु यहाँ बेथु बेथु छ यहाँ।
यता त हेर्नु त यतिले नै त्यो झोला
यहाँ यत्रो यत्रो बेथुहरू छ, सब बेथु हो यो झाड। यहाँ अझै धेरै छ।
एकदम धेरै छ यो। अब
ल ल भयो, ल होइन, ए मेरो बुढीले टिपिसक्यो।
यति नै यति टिपेको यहाँ एक झोला भयो।
ल जाउँ,
म चाहिँ मर्निङ वाक हिँड्दाखेरि झोला बोकिरहन्छु क्या, सागहरू पाउँछ नि त। कहिले तोरीको साग पाउँछ, कहिले बेथुको साग।
ल जाउँ, ल जाउँ, यताबाट जाउँ।
ल
अब हामी लाग्यो, अब हामी चाहिँ यो भित्रको जङ्गलतिर लाग्दैछौँ है त।
अब हामी चाहिँ जङ्गलको
यो जङ्गल देखाउँ
यो जङ्गलमा आइपुग्यौँ।
है। अब हामी
अब हामी
यताबाट यसरी जान्छौँ। यो जङ्गलभित्र एउटा रेस्टुरेन्ट छ कि, त्यो रेस्टुरेन्टमा के भन्छ त्यो के खेल्छ अरे, म चाहिँ स्किटिङ भन्छ, प्याराडिस।
प्याराडिस हो, प्याराडिस
पानीमा यस्तो गरेर सुरुरुरु माथिबाट हिँड्लिङमा हिँड्छ क्या, प्याराडिस भन्दो रहेछ।
पानीमा खेल्ने।
म स्किपिङ भन्छु।
यहाँ त पहिला ऊ थिएन, अहिले त त्यहाँ बारेर मान्छे बसेछ त।
यहाँ मान्छेहरूले पार्टीहरू पनि खान आउँछ क्या, पकाउनु चाहिँ दिँदैन।
खुट्टा चिलायो त्यो
यहाँ ड्राई पार्ट उहरू आउँछ नि त, पकाएर ल्याएर खानेकुरोहरू। यहाँ खेल्ने ठाउँहरू पनि बनाइदिएको छ।
झारीमा। त्यो मिसिन कराउँदैछ नि, खेल्दै रहेछ मान्छेहरू।
तर बुढी बन्द गरे जस्तो छ त यहाँ त।
जाने ठाउँ है।
अहिले खुल्ने बेला भएको छैन, बिहानै छ नि त।
के कराएको सुहा गर्दैछ त।
त्यो के मेसिनहरू हेर्नु त, यहाँ कत्रो कत्रो मसलाको रुखहरू छ।
त्यो मसलाको रुख है,
यो मसलाको रुख, धुपीको रुख होइन, यतापट्टि यो रुखहरू यता है।
कत्रो कत्रो मसला। यहाँ पनि त, यो पनि त हो।
ए यहाँ सफा गर्नेहरूले रहेछ क्या।
ए सफा गर्ने पो रहेछ त त्यहाँ।
यहाँ त अहिले त बन्द रहेछ। हेरौँ त के कति बजे खुल्दो रहेछ, गएर गेटमा हेरौँ न।
बन्द रहेछ।
यहाँ हेर्नु त कस्तो शीतल छ यहाँ, शीतल वातावरणमा आइपुग्यो त है।
कस्तो शीतल है। जङ्गल ऊ त्यो त झन् कस्तो अँध्यारो जङ्गल नि।
ल कता यो ठुल्ठुलो रुख भएर भुइँमा चाहिँ अँध्यारो जस्तो देखिन्छ क्या
त्यो गाडीले स्वाँ कराउँछ हौ साउन्डले।
हो।
नजाउँ त्यो जतिखेर
ल त ल, यहाँ हेर्नु त, यहाँ बन्द भएको छ अहिले बिहान। यो चाहिँ मेरो ख्यालमा 11-12 बजीतिर,
अहिले बिहानै भएर बन्द गरेको होला क्या।
11-12 बजीतिर चाहिँ यहाँ चाहिँ खुल्न सक्छ, ए खुल्छ। किनभनेदेखि अब यो समरको रेस्टुरेन्टहरू सबै खुलिसक्यो होइन, होटलहरू, हाम्रो मेरो पनि कामहरू खुलिसकेको छ।
ल
त्यो भनेर यहाँ चाहिँ सफा गर्दै होला।
सब अब मर्मत चल्छ सबैतिर होइन।
अब कता यता जङ्गलतिर जाउँ। हामी चाहिँ यहाँ खासमा यहाँ आएको थियौँ होइन, यो रेस्टुरेन्टमा बसेर यसो चियासिया खाएर जाउँ भन्ने र आएको थिएँ।
नजाउँ जङ्गलतिर नजाउँ, अब यही बाहिर,
यो बन्द रहेछ अहिले नै, बिहानमा खुल्ने रहेछ।
अब उतैतिर अब फेरि फर्केर हामी
अब हामी यता जाने कि फर्किने?
घरतिर। यता नजाउँ, जानु है,
ल त ल, अब ल यतिमै हामी है बुढी
यता नजाउँ अहिलेलाई। अब हाम्रो यो यहीँ इन गर्नु पऱ्यो,
इन गरेर जाउँ है।
अनि हामी ब्रेकफास्ट खान जान्छौँ अर्कै साइडतिर।
यहाँ यसो गरेर अब चाहिँ हामी
हामी 2 बजीसम्म फ्री हो, नानी 2 बजी मात्रै आउँछ।
यहाँसम्म आइयो होइन।
ल
अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि फर्किँदैछौँ।
फर्किन्छौँ, त्यतिन्जेललाई bye bye, thank you.
हस् त, bye bye, thank you.